फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया।
यसरी माछापुच्छ्रेको छाया फेवातालमा टल्केको दृश्य पर्यटकीय नगरी पोखराको पहिचान नै बनेको हो। यही ताललाई आधार बनाएर हजारौं होटल, रेस्टुरेन्ट, प्याराग्लाइडिङ, अल्ट्रालाइट, डुङ्गा लगायतका क्षेत्रमा खरबौंको लगानी भएको छ। हजारौंले रोजगारी पाएका छन्। लाखौं पर्यटकलाई लोभ्याउने यही ताल चारैतिरबाट अतिक्रमणमा परेर अहिले अस्तित्वको लडाईँ लडिरहेको छ। पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चम्काउने फेवाको भविष्यलाई लिएर चिन्ता बढेको छ।
फेवाताल बाहेकको पोखराको कल्पना पनि गर्न सक्दैनौँ। राज्यले यसको महत्त्वलाई नबुझेर यसको संरक्षणको लागि बेलैमा कुनै पनि एउटा कामलाई अगाडि नबढाएको हुनाले फेवातालले धेरै किनकि दुःख पाएको छ।
अतिक्रमण गर्नेमा सरकार स्वयं पनि छ। मुख्यमन्त्रीको आवास, तारागाउँ रिजोर्ट, पर्यटन बोर्डको कार्यालय, नेपाल प्रहरीको गुल्म, रत्न मन्दिर, हिमानी गृह लगायत यसमा पर्छन्। चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्टदेखि चर्चित चिकित्सक जगदीश लाल वैद्यको दुई तले भवन यही छन्। यस्तै Fishtail Lodge, August Lake Resort, Narpis hotel, Duna Tapari, view point restaurant लगायतले मापदण्ड मिचेर भौतिक संरचना बनाएका छन्। ताल संरक्षणका अभियन्ता भने राज्यका निकाय नै निरीह भएकाले मनपरी मौलाएको ठान्छन्।
पहिला चाहिँ साधारण घरहरू बनाएका थिए, अस्थायी बनाएका थिए भने पछि चाहिँ फेरि 62-63 सालले त्यसलाई चाहिँ बढाएर पर्मानेन्ट घरहरू, मतलब ढलानहरूका घरहरू बने। गैर कानुनी रूपमा चाहिँ खडा भएका संरचनाहरूलाई हटाउनको लागि सरकारलाई चाहिँ त्यति गाह्रो हुँदैन, इच्छा शक्ति चाहिँ सरकारको चाहिन्छ।
विक्रम सम्वत 2018 सालको नापीमा 22,000 रोपनीमा फैलिएको ताल 2064मा नाप्दा 10,000 रोपनीमा खुम्चिएको छ। पोखरा उपत्यका नगर विकास समितिले बनाएको छानबिन समितिले फेवातालको 1692 रोपनी भन्दा बढी जग्गा व्यक्तिले हडपेको ठहर गर्दै 950 जनाको लाल पूर्जा खारेज गर्न सिफारिस गरेको थियो। केही वर्ष यता ताल अतिक्रमण हुने क्रम रोकिए पनि पहिले नै भएको अतिक्रमण हटाउन राज्यका निकायलाई सकस परेको छ। संरक्षणको मुख्य जिम्मेवारी लिनुपर्ने पोखरा महानगरपालिकाले तालको मापदण्ड मिचेर 200 भन्दा बढीले भौतिक संरचना निर्माण गरेको सूची तयार गरेको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी जेसुकै समस्या परे पनि अतिक्रमण हटाउन आवश्यक रहेको ठान्नुहुन्छ।
हामी सेकेन्ड भर पनि ढिलो नगरिकन फेवाताल संरक्षणको लागि अथवा त्यो फैसलालाई कार्यान्वयन गर्न हामी तुरुन्तै अगाडि बढ्छौँ। 22,000 रहन पर्यो आफ्नो ठाउँ छ। अब कुनै व्यक्तिहरूका परापूर्व कालका पैतृक सम्पत्तिहरू रहेछन् भने त अब त्यसलाई महानगरपालिकाले अथवा सङ्घीय सरकारले अथवा प्रदेशले त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर यसको चाहिँ क्षतिपूर्तिको आवश्यक व्यवस्था पनि मिलाएको छ कि फेरि त्यहाँ त्यो अहिले पुनः नहेरिकन अहिले सकिँदैन भन्ने त सक्न पर्छ भन्ने ठाउँमा हामी छौँ।
ताल संरक्षणका लागि व्यक्तिगत र सामूहिक प्रयास नभएका होइनन्। राज्यका निकायले ध्यान नदिँदा त्यस्ता प्रयास सफल हुन सकेका छैनन्। पछिल्लो पटक सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयनका लागि सबैतिरबाट घचघच्याउनु जरुरी छ। पोखराबाट नारायण केसीका साथमा प्रेम नेपालीको रिपोर्ट।